स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
वैदेशिक रोजगारका दुई कोषको रकम व्यापक दुरुपयोग। कामदारको हक हितमा खर्च गर्नुपर्ने 5 करोड भन्दा बढी रकम सरकारी कर्मचारीलाई गाडी र विदेश भ्रमणमा खर्च। कोषको रकम दुरुपयोग भएको विषय महालेखा परीक्षकको कार्यालयको 62औं प्रतिवेदनमा पनि उल्लेख। सरकार र शिक्षक महासंघ बीच भएको सहमति अनुसार धेरैजसो विषय संशोधन गर्दै संसदीय उपसमितिको प्रतिवेदन तयार। निजी स्कुल र प्रारम्भिक बाल विकास कक्षा सञ्चालनका विषयमा भने सहमति जुट्न सकेन। एसईई परीक्षा नहुने, जिल्ला शिक्षा कार्यालय नरहने, आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुल्लाबाट 40% शिक्षक नियुक्त गर्ने, प्रधानाध्यापक प्रदेशबाट प्रतिस्पर्धामा नियुक्त हुने र निजी विद्यालयलाई छात्रवृत्तिमा नियमन गर्ने सहमति। कोशी सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम भोलि प्रस्तुत गरिने। आज बसेको मन्त्रीपरिषदको बैठकले भोलि नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गर्ने निर्णय। बैठकले नीति तथा कार्यक्रम पास गरेको र प्रदेशसभामा प्रस्तुत गर्न आवश्यक व्यवस्था मिलाइदिन प्रदेशसभामा आग्रह गरेको आन्तरिक मामला तथा कानुन मन्त्री रेवती रमण भण्डारीको भनाई। कोशी प्रदेशसभाको सातौं अधिवेशन आजबाट सुरु हुँदै। सशस्त्र प्रहरी सहायक निरीक्षक दन्तबहादुर सन्त्यारले गरे विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण। उनले जेठ 4 गते बिहान 9:20 8848.86 मिटर अग्लो सगरमाथाको चुचुरोमा सगरमाथा संवाद र सशस्त्र प्रहरी बल नेपालको झण्डा फहराउन सफल भएको सगरमाथा बेस क्याम्पमा रहेका समन्वय अधिकृत सशस्त्र प्रहरी निरीक्षक निर्मल बस्नेतद्वारा जानकारी। सत्तारूढ नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दल लमजुङको जिल्ला अधिवेशनमा खुकुरी हानाहानमा परेर 5 जना घाइते भएका प्रहरीद्वारा जानकारी। गम्भीर घाइते 2 जनाको चितवनको भरतपुरमा उपचार जारी। शनिबार सदरमुकाम बेसी सहरमा भएको तरुण दलको 5औं जिल्ला अधिवेशनको उद्घाटन सत्र सकिएपछि दुई समूहबीच प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा खुकुरी हानाहान भएको प्रहरीको भनाई। आइडियल यमुना सहकारीमा 30,000 भन्दा बढी बचतकर्ताको 8 अर्ब हिनामिना। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले माग दाबी गर्न बचतकर्तालाई 35 दिनको समय। बचतकर्ताको अर्बौं रुपैयाँ जोखिममा। नेपाल विद्युत प्राधिकरणले विविध प्राविधिक समस्याका कारण सिर्जना भएको प्रतिकूल अवस्थालाई लोड सेडिङसँग जोडी सामाजिक सञ्जालमा अभिव्यक्त भनाइमा कुनै सत्यता नभएको स्पष्ट। आज बिहान विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा रहेको आफ्नो प्रभावलाई गलत सूचना तथा सामाजिक आक्रोशमा बदल्नका लागि नियोजित रूपमा प्रयोग गरिरहेको उल्लेख। जनप्रतिनिधि र कलाकारले समेत विषय नबुझेको दुखेसो। प्राधिकरणले योजनाबद्ध रूपमा विद्युतीय सञ्जालको विकास नगर्दा लाइन ट्रिपिङको समस्या देखिएको स्पष्ट। काठमाडौँमा शुक्रबारदेखि सुरु भएको सगरमाथा संवाद आज समापन हुँदै। जलवायु परिवर्तनबाट सिर्जित समस्या विश्व समुदायलाई महसुस गराउने मुख्य उद्देश्यले काठमाडौँमा पहिलो पटक 3 दिने सगरमाथा संवाद आयोजना। जलवायु न्यायका कार्य तथा वित्तीय चुनौती विषय उच्च स्तरीय कार्यक्रमपछि आज काठमाडौँ घोषणापत्र जारी हुने। नेपालले हरेक 2 वर्षमा सगरमाथा संवादको आयोजना गर्ने। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत गठन गरिएको उपसमितिले विद्यालय शिक्षा विधेयक सम्बन्धी प्रतिवेदन आज समितिमा बुझाउने तयारी। समितिको बैठक आज दिउँसो 3:30 बजे बस्ने कार्यक्रम। समितिमा छलफलपछि विधेयक प्रतिनिधि सभामा पेश गरिने। अहिलेको सत्तारूढ गठबन्धन परिवर्तन गर्ने पार्टीको कुनै सोच नरहेको नेपाली काङ्ग्रेसको दाबी। माओवादीसँग गठबन्धन गर्ने कुरा वा सरकार परिवर्तनको योजना नरहेको प्रमुख सचेतक श्यामकुमार घिमिरेको भनाई। गभर्नर नियुक्तिको विषय प्राविधिक कारणले ढिलाइ भएको जिकिर।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
विकासशील तथा साना गरिब राष्ट्रमा जलवायु परिवर्तनले हुने हानि नोक्सानीको क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रियालाई सहज बनाउनु पर्ने विज्ञहरूको सुझाव। नेपाल जस्ता गरिब र साना देशले जलवायु परिवर्तनसँग जुझ्न आवश्यक कार्यक्रम सञ्चालन गर्न जलवायु कोषहरूमा सहज पहुँच पुर्याउन आवश्यक। जलवायु परिवर्तन विरुद्धको प्रतिकार्य र दिगोपनाको लागि प्रभावित देश र नागरिक समाज अगाडि आउनुपर्नेमा जोड।
सरकारलाई एउटा पनि गलत काम गर्ने छुट नभएको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको जिकिर। सरकारमा भएकाहरूको कार्यशैली बदल्नुपर्ने उल्लेख। पार्टीमा कोही ठूलो र कोही सानो नभएको तर्क। नेपाली बजारमा आज सुनको मूल्य घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलामा 600ले घटेर 1,84,200 रुपियाँमा कारोबार हुँदै आज चाँदीको मूल्य भने स्थिर। आज चाँदी तोलामा 1,945 रुपियाँमा कारोबार भइरहेको महासंघद्वारा जानकारी। साफ अन्डर-19 च्याम्पियनसिप फुटबलको फाइनल खेल आज हुँदै उपाधिका लागि आयोजक भारत र बंगलादेश भिड्दै। खेल भारतको गोल्डेन जुब्ली रङ्गशालामा नेपाली समयअनुसार बेलुका 7:15 बजे सुरु हुने। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरु र कोलकाता नाइट राइडर्स बीचको खेल रद्द। दुवै टोलीले एक एक अङ्क बाँडे। यससँगै कोलकाता प्लेअफ दौडबाट बाहिरिँदा बेंगलुरु भने अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो। IPL क्रिकेटमा आज राजस्थान रोयल्स र पन्जाब किङ्स तथा दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स भिड्ने। पाकिस्तान विरुद्ध चलिरहेको अपरेसन सिन्धुरका बीच भारतको रक्षा बलले 40,000 करोडको हतियार गोला बारुद किन्ने। भारतीय सञ्चार माध्यमका अनुसार सेनाले आपतकालीन शक्ति अन्तर्गत निगरानी ड्रोन, अत्याधुनिक घातक ड्रोन, लामो दूरीको प्रहार हतियार, तोपखानाका लागि गोला बारुद, विभिन्न प्रकारका वायु रक्षा प्रणाली र मिसाइल र रकेट जस्ता उपकरण खरिदमा ध्यान केन्द्रित। गाजाको सुरक्षित क्षेत्र मानिने अल मावासीमा इजरायली आक्रमण। उक्त आक्रमणमा कम्तीमा 36 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराद्वारा उल्लेख। यता इराकको राजधानी बगदादमा भेला भएका अरब देशका नेताहरूले गाजामाथिको युद्ध तत्काल अन्त्य गर्न माग।